तपाईँहरू यहाँ 2 हप्तादेखि आन्दोलित हुनुहुन्छ, के हो खास तपाईँहरूको माग चाहिँ? महानगरपालिका अगाडि धरना दिइराख्नु भएको छ पटक पटक,
ए यो माग के हो भने हामीहरूलाई जुन अहिले हामी एउटा सानो व्यवसाय गरेर बसेको हङकङ बजारमा अब यो सहकारीबाट ऋण लिएर सानो तिनो टोहरो बनाएर बसेको, छोराछोरी पाल्नको लागि बसेको हामीहरू यहाँ चाहिँ यो नगरपालिकालेमा आउँदाखेरि पनि हाम्रो सुनवाई भइएको छैन, एउटा पनि भएको छैन। हेर्नुहोस्, 60-70 वर्षका आमाहरू, 25-30 वर्षका चेलीबेटीहरू, बुढाबुढी बा आमाहरू यस्तो घाममा टटरिएर यहाँ यस्तो आवाज माग्नुको लागि एउटा अभिभावक भएर एउटा भित्र एसीको रुममा बसेर त्यही बाहिर हाम्रो कुरा सुनिएको छैन। त्यसै कारण हामी यो चाहिँ यो हाम्रो चाहिँ त्यसै कारण हामी त्यसैको विरुद्धमा हामीहरू एउटा सानो व्यवसायलाई उचित भाडाको व्यवस्था गरियोस्। हामी भाडा तिर्दैनौँ भनेका छैनौँ, हामीहरूले सरकारले लिने एउटा उचित खालको भाडा लिदियोस् भन्ने हामीले चाहिँ त्यही माग राखेका हौँ।
कति थियो कति हुँदैछ, के छ भाडा?
अहिले कस्तो छ भनेदेखि हामीहरूको भाडा थोरै छ, हामीहरूको भाडा कति थोरै छ भने कसैको 2000 कसैको 2500 छ। त्यसको भाडा चाहिँ डबल त्रिबल हुन्छ भन्ने चाहिँ एउटा आवाज आएको कारणले गर्दा एउटा ठेकदारले चाहिँ टेन्डर हाल्छ अरे भनेको सुनेको उसले गर्दाखेरि हामी चाहिँ ठेकदार प्रथा र बिचौलिया प्रथाको चाहिँ अन्त्य नहोस्, बरु हामीलाई चाहिँ कृषिले उठाओस्, नगरपालिकाले उठाओस् भाडा भन्ने चाहिँ चाहना हो हाम्रो। एउटा सरकारी एउटा जुन क्यारेट एरियामा बसेर चाहिँ अब सरकारी रेट कति छ त्यसरी उठाइदियोस् भन्ने हो हाम्रो। त्यसैको लागि।
यति बेला मसँग एकजना दिदी हुनुहुन्छ, सानो बच्चा लिएर, काखमा बच्चा लिएर यहाँ यो आन्दोलनमा होमिनु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, मेरो नाम पवित्र घमाल। म चाहिँ यही हङकङ बजारबाटै यही उसमा आएको।
खास यहाँ चाहिँ किन आउनुभयो? बच्चा लिएर आउनुभएको छ, किन यहाँ सडकमा चाहिँ उत्रिनु भएको?
हामी चाहिँ यो अब हङकङ बजारभित्रबाटै यो अब भाडाहरू अब यस्तो वृद्धि गरिराखेको छ, अनि त्यही भएर सबैजना मिलेर एकजुट भएर उ गरेर उ गरौँ भनेर हो।
बच्चा कति वर्ष हुनुभयो?
3 वर्ष।
अनि बच्चै लिएर आउनु भएको छ।
हजुर,
अनि के व्यवसाय थियो तपाईँको त्यहाँ? कति भएको थियो व्यवसाय गरेको?
मेरो ब्याग पसल हो, ब्यागहरू 2 वर्ष भयो।
पहिला पनि अब 10 वर्ष यसै गरेर यहाँ आन्दोलन गरेको 10 वर्ष भएर बसेको हो। अनि अहिले पनि फेरि त्यस्तै भयो। अनि अब हामी त अब एक डोको साग लिएर बेच्ने हो, धेरै महँगो भएर तिर्नु सक्दैन, ठेकदार आएपछि महँगो भएर लिन्छ। अनि त्यही भएर नआओस् भनेर त्यही माग पुरो गर भनेर आएको,
फेरि सडकमा आउन नपरोस् भन्ने कुरा हो।
फेरि सडकमा आउनु नपरोस् भनेर त्यही।
हामीले सम्बन्धित तहमा अघि नै मैले भने जिल्ला प्रशासन कार्यालय, महानगर समिति, यहाँको प्रदेश सरकारमा हामीले आवाज उठाएका छौँ। हामीले कुरा ध्यानाकर्षण होस् भनेका छौँ। हाम्रो पार्टीको तर्फबाट लबिङ भएको छ, योजना भएको छ। अब यसको आउटपुट ननिस्किने बेलासम्म तपाईँहरूलाई लाग्ने कुरा स्वाभाविकै हो, तर पार्टीले चाहिँ कुराकानी गरेको छ, पहल कदमी लिएको छ, ध्यान नदिएको भन्ने होइन। यो व्यवसाय अझ विशेष गरी हिजो 64, 65, 62, 63 आन्दोलनपछि यो पोखरालाई व्यवस्थित सहरको रूपमा विकास गर्नका निमित्त अग्रणी भूमिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पहल कदमी लिएको हो। त्यसलाई हामीले ओनरसिप लिन सक्छौँ, हामी लिन्छौँ। हाम्रो चाहिँ पहल कदमी, हाम्रो योजना हुन्छ। के गर्नुहुन्छ, हाम्रो चाहिँ स्थानीय तहमा कास्की जिल्ला महानगर समितिमा एकजना वडा हाम्रो प्रतिनिधि छैन, महानगर समितिमा पनि चाहिँ हाम्रो चाहिँ अब ऊ छैन, अब राजनीतिक हिसाबले निर्णय मात्रै भएन। त्यो भएको हुनाले पनि केही न केही अप्ठ्याराहरू भयो होला, तर यो हामी व्यवसायीको पक्षमा छ।